Good morning everybody. म देवीराम खनाल। अहिले समाज चाहिँ नि दुई कितामा विभाजित भएको म देख्दछु। यो चाहिँ नि जेनजी मुभमेन्टले, जेनजी मुभमेन्टको आशय के थियो त भन्दा विगतका सत्ता सञ्चालकहरूले व्यथिति, विकृति, भ्रष्टाचार अत्यन्तै चाहिँ नि बढाए भनेर विरोधका स्वरहरू उठ्ने बेलामा सामाजिक मिडियाहरू, सञ्जालहरू पनि बन्द गरिदिएको अवस्थामा त्यसका विरुद्धमा आवाज उठाउँदा जेनजीहरूलाई चाहिँ नि उनका आवाज दबाएर अगाडि परेका जेनजी हुनलाई त पछाडि त XYZ सबै हो, सबैलाई लागेको थियो त्यो आक्रोश, तर अगाडि परेका जेनजी थिए, विद्यार्थीहरू थिए। अब तिनीहरूलाई चाहिँ नि दबाएर चाहिँ नि गोलीले भुटेर नि पूर्व सरकारले के गर्न खोज्यो, आफ्नो सत्तालाई निरन्तरता दिन खोज्यो र त्यसको चाहिँ नि जोड गर्दाखेरिमा सबै तह र तब्काले, सशस्त्रले, आर्मीले सबैले साथ देऊ, फेरि पनि दबाएर जानलाई भन्दा तयार हुने नभएपछिलाई कति मान्छे मार्ने, तयार नभएपछिलाई बाध्यात्मक अवस्थामा भागेर विगतको सत्ताले चाहिँ नि रिजाइनेसन गरेर जङ्गल जानु पर्यो, भाग्नु पर्यो, लखेटिनु पर्यो। हो त के त भन्दाखेरिमा विकृति, विसङ्गति, भ्रष्टाचारहरू बढी भयो, त्यो सच्चिनु पर्यो। विगतकाले धेरै गरे, ज्यादती गरे र चाहिँ विदेशमा लगेर पनि थुपारे। त्यो चाहिँ आयो एकदम छ्याङछ्याङ ती मान्छेहरूबाट चार्ज लाग्यो, तर त्यसलाई ढाकछोपै गर्न खोजे। यहाँ भ्रष्टाचारका फाइलहरू छ्याङछ्याङ ती खुल्दै खुल्दै खुल्न लागेका अवस्थालाई त्यो गराउनेलाई विगतको रवि लामिछानेले ती उजागर गर्ने बेलामा दुईटा ठुला मिलेर वर उसलाई फालेर चाहिँ उसलाई खेद्ने काम भयो रवि लामिछानेलाई। अहिलेसम्म प्रुफ प्रमाण यथेष्ट चाहिँ नि बाहिर आउन सकेका त छैन त। उसका गल्ती कमी कमजोरी थिए भने त आउनु पर्थ्यो, त्यो पनि गर्न सकेका छैन। र चाहिँ नि अब चाहिँ नि यति हुनुको बावजुद त अहिले के भएछ भन्दाखेरिमा यति जाल प्रपञ्च गर्न जान्ने रहेछन् यिनीहरू त, यिनी सबैका सिफारिसमा पो आएकी रहेछन् यिनी सुशीला कार्की प्रधानमन्त्री बनेर त फेरि उनलाई जोगाउनुको निम्तिमा भनेर। किनभने उनीहरूले यत्र मान्छे मारेर यत्र अपाङ्ग बनाएर भागेको अवस्थालाई सुरक्षित ल्याएर चाहिँ यहाँ चाहिँ अब चुनावमा सकुशल उनीहरूले भाग लिने, उनीहरूलाई वातावरण दिने र चाहिँ उनीहरूले चुनावमा भाग लिएर चाहिँ नि फेरि दलीय उसमा आफूहरू आएर चाहिँ गरून्, अभिव्यक्ति त्यही छ। अब अहिले बोल्दा बोल्दै त अब चाहिँ नि सिधै अब अहिले टार्गेटेड मान्छे भनेका विगतका शासन सत्ता सञ्चालक चाहिँ नि केपी प्रचण्ड, शेरबहादुर विशेष त अब माधव नेपाल गाँसिया छन्, बाबुराम छन्, चाहिँ नि झलनाथ छन्, अलिअलि आंशिक रूपमा तिनीहरू पनि होइन, तर विशेष त तिनजना चारलाई छुन छुन खोज्छ माधवसम्मलाई। अब यो चिजहरूलाई टार्गेटेड छ यिनीहरू चाहिँ नि अब शासन सत्तामा नरहे हुन्थ्यो, यिनीहरूले बिगारे धेरै, यिनीहरूले देशलाई गतिमा अगाडि दिन विकासको गतिमा लग्न सकेनन्, यिनीहरू बदनियत भए हो नि, यथार्थ त्यही हो नि, दुनियाँलाई त्यही महसुस छ नि त, दुनियाँलाई त्यही महसुस छ नि। त्यो भावनाले अपेक्षा त त्यो हो, यिनीहरू साइड लागुन् सत्ताबाट पनि पार्टीको बागडोरबाट पनि भन्ने चाहिँ नि यो आक्रोश छ। अब त्यति गर्दाखेरि आधाउधी अब शेरबहादुरजीले चाहिँ मतलब साइड लाग्दाखेरिमा म चाहिँ अब लड्दिनँ, पार्टी सभापति पनि लड्दिनँ, नेता पनि हुन्न, मैले कार्यभाग दिएँ भन्दाखेरिमा उनीप्रति आरोप प्रत्यारोपहरू कम देखिन्छन्। हालाकि उनीप्रति एक्सन पहिला चाहिँ गरेका कुकृत्यहरूमाथि एक्सन धेरै नै देखियो चाहिँ मतलब चाहिँ त्यो चाहिँ जेनजीको आन्दोलनका बेला। तर यतापट्टि आएर चाहिँ उनको चाहिँ नि समीक्षा, छलफल, प्रहार, आक्रमण उनीमाथि यतापट्टि, किनभने उनले लोयल्टीमा धेरै ठुलो चाहिँ, त्यागमा धेरै ठुलो चाहिँ मतलब चाहिँ बल छ क्या, उनले त्याग गर्ने बोली बोल्दामा यो भएको छ। अब त्यो किसिमले बोल्नेमा चाहिँ नि अहिले आएर चाहिँ नि कहाँसम्म आयो यो कुराहरू भनेदेखि अब प्रचण्डले त जाल प्रपञ्च छक्क्याउने मात्रै कुरा हो, म चाहिँ नि अब अध्यक्ष रहेन संयोजक भएँ, एक नम्बरका एक नम्बर त्यो जाल हो। अझै पनि चाहिँ नि उनले चाहिँ के अरे के त भन्दाखेरिमा फेरि पनि आफू एक अध्यक्ष हुने उ गर्नेमा अब मान्छे उठाएर प्रचार प्रसार गर्न लगाएको अवस्था पनि छ। रेड फोर्स हो कि के जाति फोर्स गराएर प्रचारमा जिल देशभरि त्यो किसिमको कुरा छ होइन। अब उनीमाथि चाहिँ यतातिर सरकारले लिएको रवैया, उनका चाहिँ अकुत सम्पत्ति शुद्धिकरणको छानबिन गर्न लागेको कुरालाई सरकारले छानबिन गर्न लाग्छ भन्ने आयो।
अब मान्छे पठाएर त्यसलाई रोकथाम गरेको कुरा पनि आयो। उनले अझै पनि चाहिँ जमर्को गर्दैछन्, अझै पनि प्रयास गर्दैछन् कि यथास्थितिमा चाहिँ नि मेरा चाहिँ सबै कुकर्महरू लुकिजान्छन्, दबाउन सक्छु र चाहिँ के छ भने म उही स्थितिमा आइजान्छु, मैले फेरि फेरि पनि रजाइँ गर्ने हो, पार्टीको पनि सत्ताको पनि टाइपको उनको मनस्थिति देखा परिरहन्छ, होइन, देखा परिरहन्छ। तर अब यो चाहिँ नि अब चाहिँ नि उनको अब अर्को रह्यो केपी ओलीजी। केपी ओलीजीको त कुनै पनि हालतमा यो चाहिँ नि केही गरेर भए पनि अहिले हिजो लात्ताले हान्दै भकुर्दै कुनामा पुर्याएकाहरूलाई पनि हात जोडेर बिन्ती गरेर आउनु सबैजना, अब चाहिँ किन बाहिर बस्नुहुन्छ, किनभने छिड भएको छ। हिजो लखेटेर एक्लै रजाइँ गर्ने, आज चाहिए बेला फेरि यसो बोला जस्तो गरेर तिनलाई ल्याएर जाने प्रयोग गर्ने, त्यहाँबाट जाने आफू फेरि बलियो देखिने र फेरि आउने, फेरि लखेट्ने, फेरि आफै शासन गर्ने, उनको जमर्को त त्यो दुनियाँले बुझिराखेको छ, त्यही गर्दै गर्न खोजिरहेछन्। उनी यति ढिट रहेछन् केपीजी त। यस्ता स्थिति भए लखेटिनु पर्यो, घरमा आगो लागे, यति टार्गेटेड भइयो, सारा आक्रोश छ, जहाँ जाँदा पनि आक्रोश छ, अहिले पनि आक्रोश छ। अहिले पनि कहीँ कार्यक्रममा जाँदाखेरिमा उनको कार्यक्रममा अहिले चाहिँ सुरक्षाको दृष्टिकोणले पनि उनी कमजोर देखिरहेछन्। सुरक्षा दिनलाई फोन गरेर मान्छे बोलाउनु पर्ने भएको छ त्यहाँ। भन्दाखेरि यति चाहिँ नि यत्रो चर्को रूपमा आउँदा समेत, आक्रोश आउँदा समेत उनले बुझिनन्, ढिट मात्रै गरिरहेछन्। अब यो आक्रोश भनेको देशी विदेशी शक्तिबाट पनि टार्गेटेड छन्, किनभने यहाँ त केही चाहिँ लुक्छ र एम्बेसीहरू छन्, रिपोर्टरहरू छन् सबै देशका, उनीहरूले त रिपोर्ट त गरिरहन्छन्, देखेका छन्, बुझेका छन्, त्यो आइरहन्छ। अहिले मिडियाले त यति साँघुरो बनाइदिएको छ भनेपछि त्यस्तो व्यथिति गरे पनि म यथावत भइहाल्छु, दुधले धोए जस्तो भइहाल्छु। उनको चाहिँ त्यो उनको मूर्खता भन्छु म त्यसलाई। किन भन्छु भने म देखि अब अर्कोलाई भनौँ पहिला, अब यिनको कुरालाई म जस्टिफाइड गरौँला, अरू अर्को भनौँ होइन। अब चाहिँ माधव नेपालजीले सम्म अलिकता के भने भन्दाखेरि प्रचण्डजीलाई पनि भनेको छु, नेतृत्वबाट हट्नुहोस् तपाईँ पनि, म पनि अब देश विदेश घुम्छु, अब म पनि नेतृत्वबाट हट्छु भनेको छु भन्ने सम्मको अभिव्यक्ति आयो बाहिर माधव नेपालजीको, होइन। देखाउनलाई मात्रै होइन, वास्तविकतामा रियलमा आउनु पर्यो। अब 35-40 वर्ष गऱ्यौँ रे हामीहरू अगाडि आएर अब चाहिँ नि हामीहरूले त्यागौँ भने भन्ने कुरो आएको छ, त्यो यथार्थमा परिणत हुनु पर्यो। त्यो देखाउन लोलोपोतो हो भनेदेखि अब के बुझे हुन्छ, अब म जोड्छु यहाँनिर। अब के सबैका चार्जहरू त छन् नि, सबैका सब चङचङ्ती छन् नि, मुद्दै सब माधवजीको त छन्, पतञ्जलीको देखिबाट ललिता निवासदेखिबाट टच हुनुहुन्छ उहाँ। अब त्यहाँबाट चाहिँ के त भन्दाखेरिमा अब यसमा अब चाहिँ क्यान्टोनमेन्टदेखिबाट होइन, अब चाहिँ नि सेरा दरबारका कुराहरू छन् होइन, अब चाहिँ नि उसका त मतलब चाहिँ प्रचण्डजीका त चाहिँ नि अब चाहिँ नि बुढी गण्डकीमा 3-3 अरब खाएका चार्जहरू लाएका छन्, सारा चिजहरू उहाँका चाहिँ नि अब 5000 मैले जिम्मा लिन्छु मारेको म भने हुनाले सर्वोच्च मुद्दा पनि परेको अवस्थाहरू हो होइन। अहिले चाहिँ नि यस्ता यस्ता चाहिँ नि मुद्दा केसहरू चाहिँ त्यहाँ चाहिँ नि यो चाहिँ नि सर्वोच्चका फाइलहरू जलाउने, सिंहदरबारका रेकर्डहरू जलाउने काम कसले गरे हो भन्ने कुरामा सोचिन्छ, जसलाई फाइदा भयो त्यसले गरे हो, उनीहरूकै यत्रो लामो समय काम गर्दाखेरिमा व्यथितिका चाङ थिए, उनीहरूकै मान्छेले गरे हो भन्ने तर्क पनि आइरहेको छ। हो कि त यो सत्यता भन्नेतिर मान्छेलाई लाग्छ, किनभने बालेनले गरे हो, बालेनले त गरे के हो भनेदेखि व्यथितको विरोध गरे हो बालेनले, हामीले पनि गरे हौँ। सामाजिक सञ्जालै बन्द गरिदिने बेला हामी चुप लागेका थियौँ र मैले डेली बनाइरहेको थिएँ, यही भनिरहेको थिएँ, सार्वजनिक भिडियोहरू मार्फत विरोध गरिरहेको थिएँ। बालेनले पनि त्यही हो, अब काम गर्न नदिने यत्र अहिले हेरौँ न बालेनले, तर बालेनले आफ्नो अथक प्रयास गरिरहेको अवस्था छ। जस्तो अहिले पनि काठमाडौँ उपत्यकाका चाहिने त्यति चाहिने मतलब अतिक्रमणमा परेका सार्वजनिक जग्गाहरूमा अब हिजोको सरकारले त साध्य थिएन उसले गर्न जमर्को गर्दाखेरि होइन, हुकुमवासीहरूलाई उठाएर सुकुम्बासी भनेर बस्ती बसाएकालाई तिनीहरूले प्रहार गराएर बालेनलाई दुःख त दिएका थिए। तर चाहिँ अहिले प्रयास फेरि गरिराखेको छ। अब उपत्यका चाहिँ प्राधिकरणसित मिलेर अब चाहिँ उता अब गृहमन्त्री साथ दियो भने त्यो दिएन भने यसलाई चाहिँ कुलमानलाई गुहारेर भयो नि, या त अब के अरे सहरी विकास होइन त्यो त्यताबाट भए पनि साथ लिएर यो व्यवस्थापन गर्न उसले खोजिराखेको छ मेयर बालेन शाहले।
होइन? राम्रो काम गर्छु भन्नेलाई उसलाई कैती गर्नै दिएनन्, दबाएको दबाई गरे। किन विकृतिमा मुछेर उनीहरूको साथ दिए भए बल्ल हुने, तर भावना भएको रहेछ। उसले अहिले पनि आफ्नो लगन छोडे अवस्था छैन। तर त्यस्तोलाई चार्ज लगाएर बालेनको के स्वार्थ छ त्यहाँ सिंहदरबार सर्वोच्च जलाउने भनेर? उसलाई कहाँतिर के फाइदा छ? उसलाई त छैन नि, होइन? उसले चाहिँ नि गर्यो भनेर चाहिँ चार्ज लगाएर अझ मुद्दा पनि हाल्नु पुग्यो, निवेदन गरेर गरे, दर्ताभरि भएको थिएन, तर त्यसको उसलाई मुल्तबीमा राखेको छ तामेलीमा। अब त्यहाँबाट चाहिँ नि उसको चाहिँ केपी रमेश लेखकहरूको ज्यानमारा मुद्दा होइन, तत्कालको सरकारले जिम्मा लिनुपर्छ नैतिकताले भनेर उनीमाथि पक्राउ गरेर कारवाही गर्ने भन्ने मुद्दालाई प्यारलली देखाएर त्यो चाहिँ तामेलीमा राखिया छ भन्ने अहिले न्युज आइराखेको छ। बालेनलाई त बालेनको के दोष छ? बालेनको त कुनै, किनभने कहीँतिर न आगलागीमा गएको छ, कहीँतिर न चाहिँ मतलब चाहिँ नि लौ आगो लाउनु पऱ्यो भनेर उठाएको छ मान्छेलाई भन्ने प्रुफ छ कहीँ केही? त्यो गर्यो भन्ने कसले भनेर अड्कल गर्ने, राम्ररी यो राज्यले छानबिन गर्ने हो भने त सोचिन्छ, उतै पुराना लामो शासन सत्ता सञ्चालन गर्नेहरूतिरै सोचिन्छ यो। किनभने भए पनि छ, त्यस्ता मान्छेहरू फेला पनि परेका छन्, आगो लगाउनेमा कहाँ कहाँबाट भएको छ भन्ने कुरा नि केही कुराहरू आइरहेका छन्। त्यता बढी जान म चाहन्न, तर बालेनपट्टि सोझाउनु 100% गलत हो। त्यो 24 गतेको चाहिँ विध्वंसकारी घटनामा उसको कुनै मत रहन्छ भन्ने देखिन्छ। किन भन्दाखेरि विकृतिका विरुद्धमा लाग्ने मान्छे अहिले चाहिँ ती विगतकाले गरेका चाहिँ विकृतिका चाहिँ विरुद्धमा आवाज गर्न सक्ने बोल्ने मान्छे बालेन भयो हुनाले त्यसलाई चार्ज गरी त्यसलाई चाहिँ जसरी हुन्छ धक्काउने, त्यसैमा सोझाउने, चार्ज गर्ने, दुःख दिने कुरा मात्रै हो यो। किनभने उसले आफ्नो छोडेर रहन्छ भन्ने कुरो आज हिजोसम्म मलाई आशंका अलिकति गजमज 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 गृहमन्त्री उसको सिफारिसमा काम किन गरेन, अब त्यो गृहमन्त्री हटा भन्नेतिर पनि गयो भन्ने कुरो आयो। अब गृहमन्त्री हटाउनेमा अब सुशीला कार्कीजी प्रधानमन्त्रीजीको मत सहमति भएन भन्ने पनि आइराखेको थियो। अब यो चाहिँ नबुझिकन गरेको छ कि त प्रधानमन्त्री चाहिँ उनीको सिफारिसमा आएछ, बुझेनछन्, यसले पनि मद्दत गर्यो, सिफारिस गर्यो, आखिरमा चाहिँ हो रहेछ त उनीहरूकै सिफारिसमा प्रमाणित भयो भनेदेखि अब प्रधानमन्त्रीको इन्ट्रेस्ट भएन भनेपछि गृहमन्त्री तलकोले केही गर्न सक्छ? यो अलि दीर्घकालीन दूरदर्शी बुद्धि म्याच्योरनेस नभएको कुरा हो कि त बालेनको पनि। गृहमन्त्रीलाई किन हप्काउँछ? प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री नै उनीहरूको भएपछि उनले गर्छिन् लागेको थियो मलाई। तर आज आएको न्युजले म बालेनसित प्रसन्न फेरि के भयो भने यथार्थलाई छोडेर हिँड्छ। किनभने उसले चाहिँ दुई तिनवटा कुराहरू च्यालेन्जिङ हिसाबले अब यो हुन्छ भने हुन्छ, हुन्न भनेदेखि अथवा अब मूल एजेन्डा त यही न हो, त्यत्रा विकृति गर्नेहरू त्यत्रा मान्छेलाई गोली हानेर मारेर भने त्यो मुभमेन्टलाई दबाउनु खोज्ने तत्कालका प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेर छानबिनको दायरामा ल्याएर कारवाही गर्न पर्यो। मेजर इस्यु त त्यही हो। अब भ्रष्टाचारका यत्रा चाहिँ कुराहरू उनीप्रति सोझ्या जुन थिए ती फाइलहरू खोलेर स्टेप बाई स्टेप अगाडि गएको अहिलेसम्म नतिजा किन आएन, त्यतातिर त्यो देखाउनु पर्यो, जेनजीहरूको त्यो माग हो होइन। अनि अब चाहिँ बाँकीको कुरामा अरू कुराहरू त अब अरू कुराहरू छन् जे त्यति बेला उठेका कुराहरू, जस्तो अब चाहिँ 80-90 लाख मान्छेहरू चाहिँ विदेश छन् नेपाली, उनीहरूले मतदान गर्न पाउनु पर्यो, रोज्न पाउनु पर्यो। नेपालको चाहिँ तिनको रेमिट्यान्सले नेपाल धान्य छ भने तिनले चाहिँ आफ्नो यहाँको चाहिँ नेताले राम्रो गरोस् भन्ने चाहना राख्न नपाउने, त्यस्तो मान्छेलाई चुन्न नपाउने पाउनुपर्छ। त्यसको चाहिँ जस्तो अरू देशहरूमा प्रक्रिया प्रणालीहरू अपनाएको छ त्यो अपनाएर त्यो हुनैपर्छ, उनले मतदान गर्न पाउनै पर्छ। एउटा त्यो हो एजेन्डा, मेजर एजेन्डा। अर्को कुरा चाहिँ यो सङ्घको चाहिँ कन्सेप्ट चाहिँ यति सानो मुलुकमा यत्रो चाहिँ बेफजुलको खर्च भयो ज्यादा, यसलाई हटाउनु पर्यो, जायज माग छ यो पनि। किनभने स्थानीय निकायलाई बलियो बनाएर केन्द्र छँदैछ, त्यसले त चल्छ चल्छ। अर्को चाहिँ तेस्रो माग भनेको अब चाहिँ किनभने यो 9-9 10-10 महिनामा घिनताङ्गे भयो, अब दीर्घकालीन स्थायित्व गरेर चलाउने चाहिँ किसिमको चाहिँ भएन। त्यसले गर्दाखेरि स्थायित्व किसिमको चलाउनु पर्ने प्रावधानको लागि त कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्रीको कन्सेप्टतिर जानुपर्छ। निश्चित 5 वर्ष त्यसले काम गर्न पाउँछ र चाहिँ नि अलिकति होला। अब बरु त्यसलाई बाँचछाँच गर्ने, त्यसलाई चाहिँ मतलब चाहिँ गलत दिशामा नजाओस्, त्यसले यदि गलत गर्यो भने त्यसलाई के गरेर प्रत्याह्वान गर्न सकिन्छ, त्यो विकल्पहरूको वातावरण बनाऊँ। तर त्यतातिर सोच्न यिनी कुराहरू छन् नि त। अब यतातिर जानको निम्तिमा अब कानुन संविधान बाधक छ, अब चुनाव पछाडि यिनीहरूलाई ल्याएर अब प्रधानमन्त्री सुशीला कार्की त म तयार भन्ने कुरा त दुई विधै छैन उनीसित। अब भनौँ न, मर्ने र मार्नेलाई सँगै राखेर अहिले आएकाले न्याय दिन्छु, जस्टिस गर्छु, मारिनेले माथि मार्ने माथि कारवाही गर्छु, मर्नेलाई न्याय दिन्छु भनेर अहिले आएको सरकारले त मर्ने मार्ने र आफू बसेर पटक पटक भइसक्यो, अब घुलमिल गराएर अब चुनावै गराउने, उनलाई यथास्थितिमा चुनावमा जाने, अरू एजेन्डा गौण। त्यो के देखाउने बाधक भनेपछि कानुनी अडचन देखाउने, संवैधानिक अडचन देखाउने गर्नुभएको छ नि सुशीलाजीले। त्यो चिज गलत छ म भन्छु। किनभने आफू आएको के हो त? आफू आएको गलत छ कि छैन? आफू आएको गलत छैन भनेदेखि अन्य कुरा गर्नलाई पनि जसरी आफू आइएको थियो त्यस्तै गरी सहमतिका आधारमा होइन, त्यसपछि चाहिँ कानुनमा संशोधन हेरफेर त्यो के के गर्नुपर्ने हुन्छ, पछि अनुमोदन गर्ने हुन्छ, अन्तरिम संविधान बनाउने हुन्छ, त्यसरी चाहिँ जानुपर्ने हो नि। इन्टेन्सन ठिक हुने हो भने उहाँको इन्टेन्सनै ठिक छैन। अहिले त के भन्ने भनेर भन्नुभयो मैले सुने। वास्तवमा केपी प्रचण्ड शेरबहादुरलाई त मलाई चाहिने त्यति दलका यिनी अगुवाहरूलाई भेट्ने इच्छा त थिएन मलाई, तर आएछन् भनेदेखि अब बालुवाटारै आयो भेट्न ओर्न आयो भनेपछि त वेलकमै गर्छु। उहाँको अब के भनेको हो त्यो उहाँले अब उहाँहरूलाई चाहिँ नि के गराउन खोज्नु भएको छ भनेपछिलाई यत्र चार्ज उहाँहरूमाथि छ, उहाँहरूलाई जोखिम गराउँदै हुनुहुन्छ उहाँले। मैले त्यही देख्दैछु। उहाँहरूलाई त एक्सन गर्नै पर्छ उहाँहरूलाई सुरक्षाको निम्ति पनि। आक्रोश यति छ, आक्रोश उहाँहरूप्रति देखियो नि त्यो आक्रोश त घरहरू डढाउँदाखेरिमा, त्यसपछि त्यहाँबाट जाने मतलब जाने बङ्करमा भेटेका पैसा, लुकाएका पैसा, यता र अब ट्रकका ट्रक सारेका पैसा, अब यिनीहरूकै विदेशमा भएका घरहरू, यिनीहरूकै जम्मा गरेका पैसा, यो कुराले जस्टिफाइड गरेन। कति आक्रोश छ त्यो आक्रोश त्यहाँ चाहिँ नि अभिव्यक्त भएको हो त्यहाँ। अब त्यसैका चाहिँ नि वरिपरि इर्दगिर्दले मलजल गरेर उनीहरूलाई टेवा दिएर त्यो गर्ने वातावरण दिनेहरू पनि कोही बचेन, सबका जलान भाषण गर त्यो आक्रोश छिटा त्यहाँ पनि परेको छ। अब कोही कोही गाउँका साथमा घुन पिसिया छ, मैले भन्ने गरेको छु होइन। अब कसैको समर्थन गर्नु, त्यहाँ आबद्ध हुनु पनि अपराध भएको छ कसैलाई होइन। अब त्यो भावनाले अब के त भन्दाखेरिमा यो सरकारको अब यहाँ लडाइँ दुई पक्षको जुन लडाइँ छ नि, अब राष्ट्रपतिको कुरा भनौँ, राष्ट्रपतिमाथि पनि चार्ज आएछन् नि। इङ्ल्यान्डमा चारवटा घर छोराले चाहिँ राई दाइँ गरेर ओरेको छ, महाकाली सन्धिमा चाहिँ नि राष्ट्रपतिले चाहिँ के अरे मतलब चाहिँ त्यहाँबाट उ गरे हुनाले त्यहाँकोले त्यो हो भन्ने त चार्ज सामाजिक सञ्जालमा चार्ज लगाइरहेको देखिन्छ। अब उहाँमाथि पनि विशुद्ध अशुद्धता त देखिएन। उहाँको राष्ट्रपति भए बेला भने घर पनि जलाइयो, राष्ट्रपति भवनमा भने आक्रमण गरियो। यो मुभमेन्टले त उहाँलाई विशुद्ध शुद्ध त देखाइन, उहाँलाई चार्ज पनि गरिरहेको देखिन्छ होइन। र उहाँका रवैया, अब उहाँले एउटा अभिव्यक्ति के दिनुभयो भन्दाखेरि, अब उहाँ त किनभने त्यस बेला चाहिँ नि अब क्राइसिस म्यानेजमेन्टको निम्तिमा अब केपी ओली भागिसकेपछि उहाँको कुरो के आयो, पहिलो उहाँबाटै अभिव्यक्ति आयो, मैले केपीको सिफारिसमा गरेँ हुँ सुशीलालाई एउटा। अर्को कुरा त्यहाँ छलफलका क्रममा उहाँले चाहिँ नि केपी प्रचण्ड शेरबहादुरसित कन्ट्याक्ट एकदम गरि नै राख्नुहुन्थ्यो र उनीहरूकै इसारा निर्देशमा म त सहमतिमा यतातिर उन्मुख हुनुभयो हो, यो सरकार निर्माणमा सुशीला कार्कीलाई बनाउनु भयो भन्ने त आइ नै राखेको थियो। अब त्यसको चाहिँ नि पुष्ट्याइ त अहिले त सुशीला कार्कीले चाहिँ भन्नुभयो, मलाई चाहिँ नि ल प्रधानमन्त्री बनिदिनु पर्यो तिमी भनेर, यदि बनिदिनु मैले नाइ भन्ने बेला त मलाई त के भन्नुभयो भन्दाखेरि म मिडियाहरू ल्याएर यसले चाहिँ राष्ट्रलाई चाहिँ सहयोग गरिन भनेर सार्वजनिक गरिदिन्छु, तिमीले चाहिँ यदि स्वीकार्दैनौ भने भन्नुभयो। र हात थरथर औँला काम कमाएर त्यस्तो भन्नुभयो। अनि चाहिँ नि भन्ने पो कुरा आउँछ त भन्दा रामचन्द्र को हुन्? रामचन्द्र पौडेल भनेको काङ्ग्रेसको नेता। अब चाहिँ नि यिनीहरूकै सिफारिसमा राष्ट्रपति बनाएको यिनी केपी प्रचण्ड शेरबहादुरको उसले भन्दा उनीहरूकै समन्वय कोअर्डिनेसनमा त्यत्रो दबाब दिएर चाहिँ नि सुशीलालाई ल्याएको भनेपछि सुशीलाले कसो काम गर्ने, सुशीला कहाँबाट आयो कि कसो काम गर्ने, केही कुराले चाहिँ नि अब सिद्ध हुन बाँकी छ र कोहीबाट होइन। त्यसो भए हुनाले जेनजी यत्र आएको भन्नुहुन्छ उहाँले, ओहो मैले त झन् ढलेको देख्दा, तिनीहरूको अनुहार देख्दा, सिभिल हस्पिटलमा म के कामले गएको थिएँ त्यहाँ देखेँ, घाइतेहरू देखेँ, त्यो देखिसकेपछि त्यहाँबाट जाने मेरो त यस्तो भयो उस्तो भयो होइन।
यस्तो भयो उस्तो भयो, अनि चाहिँ त्यहाँबाट तिनलाई जस्टिस दिन भनेर मलाई आएको प्रस्तावलाई जसरी भए पनि गर्नुपर्छ भन्ने भए स्वीकारेकी हुँ, तर मेरो इन्ट्रेस्ट थिएन भन्नुहुन्छ। त्यस्तो भएले जेन्जीलाई चाहिँ नि जेन्जीको हेर त कस्तो नाटक हो। जेन्जीलाई आउनु छ अर्कालाई चाहिँ नि अब भनौँ न दबाउनेहरूलाई मलजल गर्नु भएको छ आएर, तर त त्यो हत्या भए जति तिनका पक्षधर जति अपाङ्ग छन् तिनका पक्षमा के चाहिँ काम गर्नुभएको छ उहाँले? नाटक बाहेक अरू केही गर्नुभएको छ? त्यो भन्नुभयो, त्यही ढल्या देखेँ, सिभिल हस्पिटलमा गएकोमा घाइते देखेँ, सारा चिज देखेँ र चाहिँ मेरो मनले चाहिँ गरेर अब चाहिँ आएकी म जेन्जीहरूलाई जस्टिस दिनु भनेर भन्ने, तर चाहिँ नि यता आएर चाहिँ नि अब के भन्दै हुनुहुन्छ कुरा फेरेर भन्दाखेरिमा पहिला कस्ता माग थिए, कडा थिए जेन्जीका, अब त नरम भइसक्यो जेन्जीका माग त। अब त झन् जेन्जीले त हामीले भने अनुसार नै बोल्न थाले। अब कार्यकारी सार्यकारी पावरहरूका अब राष्ट्र प्रधानमन्त्री यता त्यता ती एजेन्डा पनि छोडे। अब एक एजेन्डा चुनावमा मात्रै सँगालेर जानु पर्यो हामीहरू भन्नेमा सहमतिमा आइसके। जेन्जी त क्या बात, हेर नाटक, हेर नाटक। त्यही चाहिँ नि वार्तामा गएको बेला जेन्जीहरू चाहिँ नि पुरा चाहिँ नि हाम्रो एजेन्डा सम्बोधन नभएर हुन्न भनेर त्यहीँ फरक कुराहरू राख्छन् डिस्कसनमा। उहाँले त्यसलाई ट्विस्ट गरेर अब यतातिर मोडेर त्यतातिर लग्न खोज्नुहुन्छ। जेन्जीले मात्रै देख्नु भएको छ केटाकेटी मात्रै, तपाईँले जेन्जी मात्रै होइन क्या, ब्याक्यु यो हामी छौँ नि त। मेरो जेन्जी छ, मेरो छोरो जेन्जी होइन, उसलाई मैले पढान्न। तपाईँहरूले कोही कोहीलाई किनबेच पनि गर्दैला, कसै कसैले हाम्रो पक्षमा बोल्दैन, अब नबढाएर हामीलाई सहज रूपले चुनावमा भाग लिने देल र हामी फेरि आउँछौँ, हामीले जाने अब छौँ चिटिङ गर्न आउँछौँ र फेरि रजाइँ गर्छौँ भन्ने उद्देश्यमा किनबेच पनि गर्लान् कसैले, होइन? त्यति मात्रैमा सीमित रहन्छ। आज चाहिँ नि जेन्जी भनेको त चाहिँ जेन्जीका ब्याकी त हामी पनि हो नि, हामीले मान्छौँ त्यो कुरा। विकृति सुधार कसरी हुन्छ त्यसो भए? हामीले त देश बचाउन, जनतालाई राहत गराउनुको निम्तिमा विकृति सुधार हुन्छ भन्ने कुरामा आवाज उठाइरहेको हो नि, होइन? अब कतिपय अब बाबुराम भट्टराईजीको हिजो देखेँ मैले, दोग्ला कुरा मलाई मन पर्दैन एकदमै। आफ्नो चाहिँ बरु चाहिँ यति बढ्ता त उहाँ प्रचण्डहरू अथवा त्यसलाई चाहिँ छाडेर चाहिँ मतलब चाहिँ एक्लै भएर पनि यस्तो यसो गरेर उहाँले चाहिँ अलि यथार्थपरक कुराहरू गर्दै जानु त भएको हो, तर काहीँ काहीँ उहाँ पनि जोडिनु भएको छ नि त। बालुवाटारको निर्णयमा थोरैमा भयो भने उहाँ जोडिनु भएको छ ललिता निवास जग्गामा, उहाँमाथि पनि एक्सन हुनुपर्छ कुरा आउँछ बेला बेलामा। त्यही भएर हो किन के हो, उहाँले पनि अब सबै चाहिँ नि अर्जुन दृष्टि चुनाव है भन्ने तरिकाले फोकस गर्नुभयो, बिराउनु भयो त्यहाँनिर। उहाँले पनि जेन्जीका माग सम्बोधन गरेर जानुपर्छ चुनावमा, यथास्थितिमा चुनाव गरेर उही सबै जस्ता त्यस्तै गरौँला जाने हो। जेन्जीमाथि यत्र घात गर्ने होला चाहिँ नि कानुनी कठघरामा लिएर आउनुपर्छ भने यही सुशीला कार्कीले होइन रिजाइनेसन गरेर हुन्छ कठघरामा। आज स्वर चेन्ज गरेर आज त्यो चिज एजेन्डा ओझेल, आज सबै मत मिलिजाने। अझ बाबुरामजी त चाहिँ लौ त कुरा गर्ने भने सुशीला कार्कीजीको शपथ ग्रहणमा पनि जानुभएको थियो। अर्थात् उहाँ त के त भन्दाखेरिमा सुशीला परक पनि हुनुहुन्छ, सुशीलासित रिलेटेड के अब कुनै कहिले कुनै केही बेलामा अब अलि नजिकको हो भन्ने खालको पनि सुनेको छु मैले, सुन्छु भनेदेखि उहाँले चाहिँ त्यही स्वर मिलाउनुहुन्छ र के अरे के त भन्दाखेरिमा सुशीलाले त अब अन्तरिममा आएकी उनले त चाहिँ केही गरेर भयो भने त्यो निर्वाह गर्न पाए हुन्थ्यो भन्ने त र अरू जेन्जीका मागहरू ओझेल पार्ने त उहाँको बाध्यात्मक अवस्था भएको छ, किनभने उनीहरूले सिफारिस गरेर कबुल गराएर ल्याए जस्तो रहेछ। अनि बाबुरामजीले पनि त्यसलाई मलजल गर्नुहुन्छ र त्यही स्वरलाई गर्नुहुन्छ, के अरे चुनावै हो भन्नुहुन्छ, अरू कुरा ओझेल पार्नुहुन्छ भने उहाँको इन्टेन्सनमाथि पनि क्वेसन लाग्छ। क्वेसन तपाईँहरूले आज पुरानाले रजाइँ गरेकाले आज चाहिँ के सबै चिज चाहिँ नि सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ, के के भइरहेछ छ्याङ छ्याङ ती सबै चिज थाहा छ। आजका झन् नयाँ पिँढीहरूले झनै त्यसलाई बुझ्छन्, झन् बुझ्छन्, नत्र बुझाउने मान्छे छन् नि त, अनि छोड्छन्। अब त चाहिँ नि अब पुरानो पिँढी त के हो भने ओझेल अब डाँडामा गएको घाम जस्तै त हो नि, अब चाहिँ अब अस्ताउने हो। नयाँ त चाहिँ उदाउँदै आएछन्, उदाउँदै आएछन्, उदाउँदै आएछन्, यत्रो घटना भयो। अब यसलाई पनि नबुझ्ने हो भने अब हुन्छ के थाहा छ? अब यसलाई यो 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 यत्रो भाग्न पर्यो, यो सारा चिज नाङ्गिन पर्यो, घर जले सारा चिज गरे, अझै पनि यसलाई दबाएर जान्छौँ र हामी नै राजन रजाइँ गर्छौँ शासन गर्छौँ भनेर सोच्नु कति मूर्खता होला त्यो चिज।
यो सामान्य घटनाले यो भएको छ। यस्ता जेनजी एजका मान्छेहरू अग्रपङ्क्तिमा आएर ज्यान कुर्बानी गरेका छन्, अपाङ्ग भएका छन्, यो मेटिन्छ। अब त्यहाँ त थपिँदै जाने हो, थपिँदै जाने हो। छन् नि त जेनजीका अगुवाहरू पनि छन् नि त। सुन्दैछु बालेनले पनि दुई तिनवटा एक अल्टरनेटहरू दिइराखेका छन्। अब यति यति दिनभित्रमा यति नगर्ने हो भनेपछि अब यसरी जाने मुभमेन्ट भनेर मैले सुनेको छु। हो नि, सत्यको पक्षमा आफूलाई कुर्बानी गर्न खोज्दैन। अझ पनि चाहिँ मै गर्ने, म पाइ गर्ने, केपीजीले गर्नुभएको छ। विशेष त सबभन्दा दोष उहाँको छ बढी। किन? उहाँको कार्यकालमा उहाँ प्रधानमन्त्री भएको बेलामा यत्र घटना भएपछि जिम्मेवारी, नैतिक जिम्मेवारी हुन्न। त्यो मैले भने मात्र कुरा हो, उहाँकै परिवारभित्र पार्टीभित्र गएर मान्छेले भनिराखेका छन्। अब देश विदेश शक्तिले भन्छ, दुनियाँको परम्परा परिपाटी सिस्टम नै हो नि त्यो त। जसले चलाइरहेछ राम्रो हो नराम्रो हो, जोस दोष जस अब जस त भागीदार हुन्छ भनेपछि उहाँ मुक्ति अब आफूले प्रधानमन्त्री सिफारिस गरेर यसले जोगाइहाल्छ, मैले मुक्ति पाइहाल्छु, उस्तै गरिहाल्छु। कुनै पनि हालतमा अब चाहिँ पिँढीले त्यो जति गरेछ नि त्यो चिजलाई बाहिर ल्याएर एक्सन गर्छ। कत्रा कत्रा कुरा भएको, देशलाई त बर्बाद गर्ने काम भएको छ नि यहाँ त। किन गरेको थियो? गिरिबन्धु टी स्टेटको जग्गा राज्यको हुने जग्गा हो नि त्यो त। सहरको जग्गालाई चाहिँ पर खोल्साको चाहिँ बगरको जग्गा ल्याएर चाहिँ के अरे चाहिँ सट्टाफट्टा गर्ने नीति नियम बनाएर चाहिँ तपाईँको इन्ट्रेस्ट के हो? तपाईँको 4 अरब रुपियाँ त चाहिँ के अरे ब्रेकफास्ट गरे हो भनेर राजेन्द्र पाण्डेले भनेका छन्, तपाईँकै पार्टीका पहिला त्यो मन्त्री भए मान्छे। तपाईँको इन्ट्रेस्टमाथि अझ म चोखो छु, त्यो छु। सर्वोच्चले बदर गरिदिएछ, तपाईँले गरे गलत गर्नुभयो भने होइन, त्यो चिज राज्यलाई हानि हुने कुरा गर्नुभयो भने होइन। छ सामर्थ्य, अझ पनि म पाएँ, मै छु सबै चिजमा, अझ पनि लाज सरम केही छैन। सहज रूपले अब हामी विस्थापन हुने, हामीले अब चाहिँ बहिर्गमन हुने, हामीले सत्ता सञ्चालन गर्ने, हामीले पार्टी सञ्चालन गर्ने भन्दा अब अरूले गर भन्न जाने भने आधा मत्थर हुन्छ, तपाईँप्रति आक्रोश घट्दै जान्छ, घट्दै जान्थ्यो। तपाईँ त ढिट गरिरहनु भएको छ, त्यसैमा मै गर्छु मै गर्छु भने सारा दोष पनि बढी तपाईँका छन्। यत्र मान्छे मार्ने भयो भने तपाईँ प्रधानमन्त्री भए बेला भयो घटना, नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ भन्ने छ सबैको। भनेदेखि अब तपाईँले चाहिँ अब युवा फोर्स को जाति फोर्ससँग त्यसलाई उकासेर लगाएर आन्दोलन गर्न लगाएर काउन्टर गर्न लगाएर भयो भने आफूले त्यही प्रवृत्तिको पुनरावृत्ति गर्न खोज्नु भएको छ तपाईँले। त्यो बुझ्या छैन र दुनियाँले। अब हुँदैन त्यो चिज, त्यो हुनुपर्ने कुरा। हेर्नुहोस्, ढिलो चाँडो सत्यको जित हुन्छ, ढिलो चाँडो सत्यको त जित हुन्छ हुन्छ। कि तपाईँमाथि लागेका चार्जहरूको सफाइ तपाईँले गराउनुहोस्, कम्बोडियाको पैसा होइनन् भन्ने सिद्ध गरेर आयोग गराएर छानबिन गरेर होइनन् भने सिद्ध गराउनु पर्यो, यो सरकारले गर्नु पर्यो। यो सरकार पनि तपाईँ हिजो तपाईँले पनि गर्नु भएन, यो सरकार तपाईँकै मतियार तपाईँको सिफारिसमा आएछ, यसले पनि गर्दैन त यसलाई फाल्न पर्यो भन्दै गरेको छु दिनदिनै मैले। यसले जस्टिस कसरी दिन्छ? जो मार्ने हो त्यो मार्नेको सिफारिसमा आएकोले चाहिँ ती मार्नेलाई दण्ड गर्छ। छानबिनमा त ल्याएको छैन, एउटा चाहिँ फर्मालिटीको लागि छानबिन आयोग गठन गरेको छ। अब त तिनीहरूले मुद्दा आइहाल्छ, त्यसलाई फालिने रे। अब मेरो मतमा सबै चिज चलिरहेको छ, त्यो पनि मान्दैन, बयान पनि दिन्न, त्यो पनि गर्दैन, त्यो पनि गर्दैन। अनि यो बर्दास्त गर्छ मान्छेले? नेपाली जनताले यो बर्दास्त गर्दैन क्या। तपाईँको पार्टीभित्र गरिरहेको छैन, बर्दास्त गरिरहेको छैन, तपाईँको अनुहार लिएर चुनावमा जान सकिन्न भनिरहेछ। भन्दाखेरिमा सोच्नुहोस्, हेर्नुहोस्, तपाईँले अझै पनि उत्तरार्धमा तपाईँले चाहिने आफूलाई बर्बाद हुने किसिमको चाहिने किसिमको सोच नराख्नुहोस्। अझै पनि अलि हल्का हुने, अलिकति चाहिने मतलब चाहिने त्यसलाई चाहिने मतलब चाहिँ सामान्य ढङ्गले प्रस्तुति, तपाईँको कस्ता अपाच्य प्रस्तुति छन्, मपाईका प्रस्तुति हेरिरहेको छैन मान्छेहरूले। त्यो भएरले सबै चिजलाई अब आफूले विश्राम लिने, किनभने अब ज्यादती भयो भनेर यत्रो चार्ज लगाइसकेपछि पनि मपाई गरेर त्यो गर्न जानुभयो भने अरू दुःख हुन्छ। अब अर्कोचोटि हुने त हुन लागिरहेको छ, अब यी भन्दैछन्। अब बालेनले पनि भने अब जुरुक्कै उठेर हाम्रो चाहिँ ध्वंसात्मक त्यस्तो किसिमको होइन, तर चाहिँ यो ढङ्गको के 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 ल्याएछन् तिनवटा प्रोग्रामहरू, अब चाहिँ नि जुरमुराएर उठेर अब चाहिँ किन सरकारले गर्दैन भनेपछि त अब कहाँ पचाउँछ युवाहरूले भनेर कुराहरू आइराखेका छ, हामीले देखिराखेका छौँ, धेरै तौर तरिकाबाट कुराहरू आएको छ। अब चाहिँ नि अपाच्य किसिमको भयो नि, यत्र मान्छे मार्ने मपाई गर्ने आएर यहाँ आएर तुरुन्तै अहिलेका अहिले चाहिँ के अरे जेलमा हुनुपर्ने मान्छे हो भनिरहेछ, या चाहिँ भाग्न जङ्गल गएको मान्छेलाई तुरुन्त ल्याएर सुरक्षण गरेर यो गर्ने, यो सरकारले उसको सिफारिसमा आएर यो गरेर रहेछ, यो चिज जस्टिफाइड भइरहेको छ। नत्र भने फाइल खोल्थ्यो, एक्सन गर्थ्यो अथवा उनीहरूलाई छानबिनको दायरामा लिएर आउँथ्यो भनिरहेछ। मिलो भएको छैन यहाँ सबै चिज। त्यसो भए हुनाले अब यो गर्नु भनेको अझै चाहिँ खतरा मोल्नु क्या, अझै आक्रोश बढाउनु हो क्या यो चिज। मैले यो किन उठाइरहेको छु भने तपाईँहरूमाथि नै खतराको आक्रोश बढ्दैछ, सोच्नुहोस् र चाहिँ के अरे आफूलाई चाहिँ नि अलिकति प्यासिभ गर्नुहोस्, लगाम लगाउनुहोस् होइन। बोली भाषामा चाहिँ तपाईँहरूले चाहिँ नि लोयल तरिकाको चाहिँ नि अभिव्यक्तिहरू, अब विश्राम लिने खालको अभिव्यक्तिहरू दिनुहोस् र पनि लिनुहोस् पनि क्या, के नपुग भएको छ र गर्यो त जे जे गर्यो गर्यो, छँदैछ, बाहिर लगेर राखे पनि छँदैछ, अझै पनि जोग्य छ पनि झन् झन् तपाईँहरू अकर्मण्य व्यवहार गर्नु हो भने छोड्दैन। अब युवा जागिसक्यो जोग्य, अब चाहिँ नि तपाईँहरूलाई चाहिँ कटघरामा ल्याउँछ पनि र छानबिन पनि गर्छ। तपाईँको मतियार सरकार रहेछ, त्यो भएर नगरे अहिलेसम्म तपाईँले सिफारिस गरे सरकारबाट सदा त्यो नौबत रहन्छ र फेरि जाग्न थालिसक्यो, अब अगाडि आइहाल्छ। त्यसो भएर आफूलाई चाहिँ अब त्यो चेतावनी हो। हिजो त के भएको छ र, लखेटिनु पर्यो, कोहीले कुटाइ खानु पर्यो, घरमा आगो लागे, सारा कार्यकर्ताले दुःख पाए, अगुवा अगुवा भाग कार्यकर्ताहरूका घर ध्वंस भए, आगो लागे, यति भएको छ। ज्यान त गएको छैन अझै कसैको। अब भोलि त्यो स्थिति आउन सक्छ, आक्रोश चुल्लिएर गयो भने हिजो चाहिँ नि भन्दा अझ आक्रोश बढेर गइराखेको छ। अब चाहिँ नि के हुन्छ म भन्न सक्दैन। त्यस कारणले लगाम लगाउनुहोस्, विश्राम लिनुहोस्, बोली फेर्नुहोस्, अब बच्ने कोसिस गर्नुहोस्। अब तपाईँहरूले चाहिँ अझै ठट्टा गरेर मपाई गरेर अब पुरा अहिलेको चाहिँ नि यत्रो यत्रो चनाको यत्रो टाटो युवाहरूले नयाँ चाहिँ अब उनीहरूको हो नि बेला त, उनीहरू आए नि, अब उनले बुझ्दैनन् र सबै कुराहरू छोड्छन्। अब देशलाई बर्बाद गर्ने जनताले यत्रो यत्रो चाहिँ के अरे यत्रो सम्भावना भए मुलुकलाई डुबाएर खत्रक्कै छोडिदियो यार। लोकतन्त्र आएपछि भएका सङ्घ संस्थामा मास्यो, बेच्यो, सन्धि गर्दै नदी नाला पनि बेच्यो, अब सार्वजनिक जग्गा पनि बेचेर खायो, छोड्छ। अब त्यसको प्रमाण त घरमा लाए आग लागि आगो लगाइदिएर जलेका त्यत्र भण्डारहरू देखे, बाहिर लगेर पैसा थुपारेका कुराहरू छँदैछ, आइराखेको छ, छोड्छ। त्यो हुनाले चर्कास्वर नगरिकन, किनभने मैले सजगता गराइदिइरहेको छु कि चाहिँ नि भोलि अब, किनभने यो त 1-1.5 वर्ष अगाडिबाट हामीले भनेको बङ्गलादेशको स्थिति भुक्तिन पर्ने छ है तिमीहरूले श्रीलङ्काको भनेकै हो नि। कतिपय हामी जस्ताले मैले भनिरहेको थिएँ, रेकर्ड हेरे हुन्छ कोट्टा कतिपल्ट भन्दाखेरि पनि कुनै किसिमको सुनवाई कहीँ थिएन, म पाएँ आज त्यति त भुक्तिनु पर्यो पर्यो। तर अब कहाँबाट फेरि चाहिँ नि जाल प्रपञ्च गरेर आफै सिफारिस गराएर जेनजीले चाहिँ नि भने जस्तो गरेर आन्दोलनरत पक्षले सिफारिस गरे भन्ने गराएर अनि चाहिँ जाल प्रपञ्च गरेर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्रीमा ल्याएर रहेछ, त्यो पनि आइसक्यो छ बाहिर। अब कुराहरू अब हुनुपर्ने एक्सनतिर जान सकिन भने उही खतरामा फेरि सुशीला कार्की कालो हिस्ट्री भएर जानुपर्ने हुन्छ भनेदेखि सबै चिज अब लुकेको छैन, हरेक कुराहरूबाट हर चिजबाट पुष्टि भइरहेछ। सावधानी बर्तीमा है, आन्दोलन आइसक्यो, अब आइसक्यो, अब चाहिँ छोड्दैन, लखेट्ने मात्रै होइन, के के गर्छ आन्दोलनले यो बुझे हुन्छ, चर्कास्वर नगरे हुन्छ। विकृतिका फाइलहरू यो सरकारले पनि बुझे भयो, सुशीला कार्कीले फाइल खोल्छ फाइल खोल्छ भनेर अल्मल्याउने कुरा होइन, यहाँ खोल्या खै आज 1.5 महिना नागेर यता आयो। प्रमाणित भएका चिजहरू, सिद्ध भएका चिजहरू ओपन गरेर कटघरामा ल्याउने भने बच्चन कोही जाकिने त चाहिँ अर्को बाटो पनि छ। यहाँ यत्रालाई हत्या गरेर चाहिँ अपाङ्ग बनाएको बाटो एउटा छ, तत्काल सरकारले छानबिनमा लिएर आउनुपर्ने, त्यस विषयमा कारवाही गर्नुपर्ने एउटा पाटो छ। अर्को चाहिँ जति फाइलहरू छन् हिजोका ठुला ठुला विकृति देशलाई घाटा गरेका फाइलहरू तिनमा यिनी जाकिने हुन्। फेरि बच्ने त ठाउँ कहीँ त छँदैछैन, यो त भन्दै आएको उहिल्यै। सदा अनुकूल परिस्थिति हुन्न, परिस्थिति चेन्ज भयो भनेपछि भड्खालोमा जाने हुन्छ है। अझ सेकेन्ड पिँढीका फाइल पनि छन्, सेकेन्ड पिँढी रेजरहरूका मैले भन्ने गरेको छु, रेज उठाउने मान्छेहरू नभइकन त सटरले सट त हान्दैन हो। मलजल गर्ने, चुनाव जित्न नपर्ने, टिका लगाइ माग्ने मान्छेहरू रेजरहरू हुन्। अब त्यसका माथि अरू पदाधिकारीमा पुग्ने पनि उनीका आशीर्वाद नभएन पुगेनन् होइन। त्यस्ता मान्छेहरू पद ओहदामा लाभ लिने ठाउँ मन्त्री सन्त्रीमा त्यो चिजमा जहिले पनि जुन गए नि हो तिनलाई भन्छन् रेजर।
तिनका पनि फाइल छन्, तिनका पनि सुन तस्करीका देखिनबाट, तिनका पनि भ्रष्टाचारका केस फलाना फलाना फलानामा भन्ने सबका छन्, आछन्, उठ्या छन्, छन् नि 101 उठान गर्ने मान्छेहरू त सबै डाटा फेरिस्त तयार गरेर आइरहेछ नि सार्वजनिक मिडियाहरूमा। सावधानी बर्ती हुन्छ, चर्कास्वर तिनले पनि नगरे हुन्छ, अबको युवाले तिनलाई पनि छोड्दैन। कि त सिद्ध गरिदिनु पर्यो, सफाइ लिन पर्यो। त्यो कुराहरूमा सफाइ लिन सक्नेले लिएला हाइन्छ भनेपछि र शुद्ध भएर अब चाहिँ टिकट किनमेल गर्ने त्यो परिपाटी पनि सब अब नगर्ने, अब गर्ने हो भनेदेखि अब छोड्दैन है त्यतातिर पनि। अब शुद्ध विशुद्ध मान्छे जसले समाजसेवाको दृष्टिकोणबाट, राष्ट्र सेवाको दृष्टिकोणबाट मात्रै चाहिँ समर्पण भावले गर्ला, त्यस्तालाई अगाडि बढाउने हो। अब चाहिँ चाटुकारिता गरेर अथवा के अरे चाहिँ घुस भ्रष्टाचार गरेर पैसा चाहिँ लुट्ने हिसाबले अथवा लुटाउने हिसाबले कसैले सपना नदेखे हुन्छ, जोखिममा छ त्यो, त्यो जोखिममा छ त्यो। भोलि सबै छ, जिल्लादेखि माथि, वडादेखि माथि सबैको थाहा छ, सबैलाई थाहा छ कसले कसले के के गरिरहेछ भनेर। होसियार भएर आफूलाई लगाम लगाएर सजगतासित अब चाहिँ आफूलाई चाहिँ चल्न पर्यो। किनभने नयाँ पिँढी चाहिँ अत्यन्त चनाको छ, अत्यन्त उसले मार्क गरिरहेको छ। अब आन्दोलनले देखाइसक्यो, अब फेरि आयो भने के बच्छ, अब के रहन्छ, यो सब कुराहरू छ। त्यसो भए हुनाले छक्का पन्जा गर्ने, यो सरकारले छक्का पन्जा गरिरहेछ, किन गरिरहेछ भनेदेखिबाट जेनजीलाई अझ लोलोपतो लाएर अब उनले त सबै एजेन्डा छोडे, केही पनि छैन, अब चाहिँ चुनावमा जाने। यता त सुशीला कार्कीको अभिव्यक्ति सुने मैले, कालो इतिहास तयार हुँदैछ, जेनजीका एजेन्डा सम्बोधन जसले जसले मलजल गरिरहेछ। बाबुरामजीको हिजो ती चुनावमा अब यताउता नगरिकन बडा चाहिँ नि यत्रो क्षति भएको चाहिँ नि चुनाव गर्लाई हो। यत्रो क्षति किन भयो त्यहाँ जानुहोस् न पहिला। अभिव्यक्ति त आफूलाई बचाएर आफ्नो फेस सेभ गरेर दिनुहोस् क्या अलिकति। यो मान्छे त ठिक छ भन्न खोजेको मान्छेले झन् त्यो जुन के मतियार बन्न खोजिरहेछ जस्तो देखियो। कसैले ललकार्छन् ती, हामीलाई चाहिँ नि भाग लिन नदिने भनेपछिलाई हामी त चाहिँ नि चुनावै हुँदैनौँ, के के गर्छौँ के के गर्छौँ। त्यो भने के हो? त्यो त विषयवस्तु एजेन्डामा निर्भर गर्ने कुरा हो। एजेन्डाले छेक्छ, विषयवस्तुले छेक्छ। त्यहाँ चाहिँ नि उनीहरूलाई भने कसरी कानुनलाई चाहिँ नि कुल्चेर थिचेर म गर्छु भन्न त मिल्दैन होला। अब एजेन्डा कानुनले एजेन्डाले दिन्छ भने उनलाई रोक्ने कसले? कसैलाई कसैले रोक्न सक्छ? त्यहाँ जानु पर्यो के र। चर्का स्वर चाहिँ नि गरेर एक्लै चाहिँ नि म त सबै गरिहाल्छु भनेर चाहिँ के बर्बाद ललकारेर च्यालेन्ज गरेर चाहिँ नि पनि त्यो गर्नु खोज्नु कति सान्दर्भिक होला, त्यो पनि बुझ्नु पर्यो मान्छेले। भनेदेखि देशका सचेत नागरिकहरू, जनता अब अलिकति चाहिँ के अरे मतलब चाहिँ नि कतिपयले, मैले भन्दैछु, कतिपयको अभिव्यक्ति सामाजिक अभियन्ता पनि ढल्केर कुरा गरेका, कतिपयको चाहिँ नि पार्टीको एकजना महासचिवको पनि कुरा त्यो सुने मैले। जे जस अधिकांश कति मतियारहरूको के त भन्दाखेरि चुनाव मिट गरौँ, यथास्थितिमा चुनाव मिट गरे त छक्का पन्जा गर्न जाने, बाकस साट्न जानेका प्रचण्डका त अभिव्यक्ति नै छन् नि तिनी त। चुनाव भनेको बाकस साटेर जे गरेर भए पनि जित्ने हो होइन, बदमासी गरेर भए नि भन्ने त अभिव्यक्ति नै छन्। भन्दाखेरि तिनीहरूलाई हिजो हारेकालाई पनि ल्याएकै हो भनेदेखि त्यो जानेले भोलि चाहिँ यत्र घटना भए अब उनीहरूलाई चाहिँ यथास्थितिमा चाहिँ फेरि बागडोर सम्हाल्न दिनको निम्ति भएको घटना हो यो। यत्राले कुर्बानी गरे, यत्र अपाङ्ग भएको, यो बिसाउँछ, यो यसमा चाहिँ मतलब चाहिँ यो घाउ चाहिँ समाप्त हुन्छ यत्तिकैमा। अनि त्यसका पक्षमा यी जेनजीको उहाँको अनुसार सम्बोधन गरेर मात्रै चुनाव गर्न पर्यो, त्यता लागौँ भन्न छाडेर चुनावै गरौँ र यथास्थितिमा उनलाई बुझाउँ भन्ने मान्छे राष्ट्रघाती हो, समाज बिथोला हो। त्यो समाजलाई चाहिँ घात गरिरहेछ त्यसले, नेपाल देशमाथि घात गरिरहेछ त्यसले। सुध्रिन्छ कसरी त्यहाँबाट चाहिँ? सुधार्ने प्रयास बोल्नु पर्यो नि सबैले आफ्नो सेक्टरबाट, तब न देशमा सुधार आउला भन्ने अपेक्षा गर्ने हो, नत्र त मतियार हो त्यो त। सबै सामाजिक अभियन्ता, पार्टीका जिम्मेदार तहका पार्टीमा सबै खराब होइन क्या, कति अधिकांश त राम्रो छ क्या पार्टीहरूमा मान्छेहरू के जसले जो अहिले पनि जो सहनशीलता अपनाएर तल थेचारेर व्यक्तित्व हुँदा हुँदै पनि, योग्यता हुँदा हुँदै पनि जहिले पनि पार्टी पार्टी जपेर पार्टीका मुभमेन्टहरूमा साथ दिएर लडेर भिडेर सजाय भुक्तेर तर पनि पार्टी भन्न छोडेन, पार्टीको मतियार बनिरहेछ, तर त पुच्छरमा छ कहीँ उसमा त अधिकांश त त्यस्तो छ नि त। म जस्ता होइन? भनेपछिलाई त्यो अधिकांशले त के त भने सुध्रियोस्, यथार्थमा जाओस्, किनभने भित्रभित्र त आगो जलिरहेछ उनीहरूलाई पनि। यिनले लुटेर यस्ता गर्ने, हामीले उत्तिकै गरेका छौँ, हाम्रो अपर्च्युनिटी पनि छैन, हामीलाई पद पनि छैन, पावर पनि छैन, कहिले केही छैन, अगाडि गएर सेवा गर्छु भन्दा त्यो मौका पनि छैन भनेपछि यहाँ भित्रभित्र जलिरहेछ क्या धेरै अधिकांश मान्छेहरू, पार्टीका पनि शुद्ध विशुद्ध भावना भएका मान्छेहरू त चाहिँ ब्याकमा छन् नि। भनेपछि यहाँ चाहिँ नि बच्ने अवस्था अब अगाडि विकृत गराउनेहरू, भ्रष्टाचारले चुलुम्म पार्नेहरू, यत्रा नतिजा आए, लाज छैन, शरम छैन, अझ म पाइ छोड्नेवाला छैनन् है। युवाहरू फेरि जाग्दैछ भनिरहेछ। अब चाहिँ मुभमेन्ट फेरि अगाडि बढ्छ कि नतिजा कि कारबाही यिनलाई छानबिनमा ल्याएको भए यत्र हत्याराहरूलाई र यो के अरे फाइलहरू खुल्दै गरे भए भ्रष्टाचारका छङछङ ती देखेका फाइलहरू मैले अघि केही बताएँ, कोही छन् त्यस्ता छँदैछन् नि। त यसले गर्दैन भने उसको मतियारबाट आएको रहेछ, यसलाई त बढार्न जरुरी छ क्या। गर्दैन भने गर्दैन भन्ने पनि प्रमाणित भइसक्यो, मुखले भन्ने मात्रै हो। अब त लडाइँ फकाइ गर्ने जेनजीले अब अरू माग छैन चुनाव। प्रधानमन्त्रीको भोइस सुने मैले, उहाँ लडाइँ भइरहेछ, जेनजीहरू लडिरहेछन्, आफ्ना चोइसका मान्छे लगेर बोल्न लगाएकाले न हो त्यो चुनावमा जाने भन्ने। अरूले त जाने हाम्रो मागहरू पुरा भएर जानुपर्छ भन्छ। जेनजी होइन त्यो 10-12 जना भित्र पढाएर लया जेनजी मात्रै हो र बाहिर जे गेटमा आन्दोलन छ भित्र गएका पनि डिभिजन छ कतिपय, हामीले हेरेका छैनौँ, सुनेका छैनौँ, देखेका छैनौँ, हुनुपर्ने के हो भन्ने थाहा छैन। अझ चाहिँ के अरे सरकारमा आफ्नो आफ्नो भए बचेको पनि सुशीला कार्कीले बर्बाद गर्दै हुनुहुन्छ। देशी विदेशी छरछिमेकीहरू कुरा काट्न लागिसक्यो, इन्डियन मिडियाहरूले चाहिँ नि उछाल्न लागिसक्यो, देखिरहेको छु मैले, छनक देख्यो नि। ए के गर्नु भन्नु गएको, के गर्दैछ, के विकृति मात्रै हेर्न चाहन्छ र छिमेकीले? राम्रो हेर्न चाहन्छ, राम्रो भएको हेर्न चाहन्छ। त्यसका निम्ति कति लगानी उसले पनि गरेको छ, मतलब आजसम्म चाहिँ नेपालमा लगानी छैन भनेपछि सबैको मन पोल्याएको छ, त्यहाँ लगानीकर्ताहरूको पनि पोल्याएको छ। फ्रड, फेक, नेपालका लिडरहरू यिन भन किन भने डोनाल्ड ट्रम्पले किन चाहिँ के अरे ऊ के अरे एमसिसीदेखिबाट चाहिँ मतलब चाहिँ युएसएडहरू रोक्ने किन घोषणा गरे? सबैमा चाहिने किसिमको त्यो छ नि त आक्रोश। यत्रो घटना हुनुमा चाहिँ यहाँ यति मात्र सीमित छ यो चिज, केही गर्दा पनि नपरे यी ढिट सबभन्दा चाहिँ यिनी चाहिँ अहिले चाहिँ यिनी तिनवटाले म्युजिकल चेयर त इन्डियाको मिडियाले त त्यही नै भनिरहन्थ्यो, म्युजिकल चेयर गरेका छन्, तिनवटाले चलाएका छन्, खाएका छन्, भ्रष्टाचार गरेका छन् त भनि त रहन्थ्यो दिनदिनै। अनि चाहिँ नि अब यति गरेर साइडबाट आफ्नो सिफारिसमा प्रधानमन्त्री ल्याएपछि त हामी सेफ भइगयौँ, आएर ठुला स्वर ललकारेर चर्को नेपाली जनता यस्तो सक्छौ तिमीहरूले, नेपाली जनताको तागत देखिनौ, हिजो त तागत होइन त्यो, भाग्नु पर्यो पुच्छर सेपेर राजीनामा दिएर, अझ नबुझ्ने, अब फेरि त्यो भयो भने स्थिति के हुने भनेर सोच्न पर्दैन। त्यसो भए हुनाले यो अत्यन्तै चाहिँ नि अस्थिरता उन्मुख भावनाले हामीलाई पनि पिरोलिरहेछ। हामी पनि अब चाहिँ के छ भने चुप लगाएर बस्न सकिन्न। यो अभिव्यक्तिबाट यो चाहिँ नि यसरी चाहिँ नि गरिरहिया छ, मैदानमा जानुपर्ने स्थिति, उत्रिनुपर्ने स्थिति आयो। अब हामी पनि किनभने उही अब चाहिँ घुमाइ फुराइ रुम्जाटार जसरी जे गरेर भयो भने अब जसरी मतियार बन्ने लुट्ने, अनि उनीहरूले थुपारे, उनीहरूले त्यही गर्ने कुरा पो आयो त। यहाँ त देश र जनताले निकास पाउँछ, नयाँपन पाउँछ, बाहिरका सहयोगहरू आउँछ, सारा चिज अब बन्द हुँदै गइजान्छ, ग्रे लिस्टमा परिरहेछ। कुनै हालतमा अब हुन्न विश्राम। यिनी विगतमा सत्ता सञ्चालक म्युजिकल चेयरवालाहरूले पार्टीमा अब सरकारमा ताकै नगर्ने र चाहिँ पार्टीको अगुवाबाट छोडिदिने, विश्राम लिएपछि मत्थर होला अलिकति तिमीहरूप्रति, नत्र छोड्नेवाला छैन है। खतरा देखिरहेको छु, रेड लाइट बलिरहेछ। अब हामीले त सजग गरौँ भने त कुरा भयो। ल अब सुधारको होप राखौँ, गर्ने प्रयास गरौँ सबै वर्ग क्षेत्र। म यही भनिरहेको छु, सबै उठौँ, तातौँ, बोलौँ, सुधारको लागि कोसिस गरौँ। नेपाललाई कमसेकम विदेश भागिरहेका युवाहरूलाई पनि बस्ने वातावरण, यहाँ उद्योग धन्दाहरू चले, यहाँ चाहिँ विकासका क्रमहरू चले भने त उनीहरू पनि आकर्षित हुन्छन्, उनले पनि मौका पाउँछन्, रोजगार पाउँछन्। यहाँ अर्कैतिर जान्छ नि। यहाँ त चाहिँ युवाहरूलाई विदेश पठाउने, बुढाबुढीलाई बेरोजगार भत्ता दिने अथवा लिफामा हालेर गर्ने, यसो खानेपिने दिने, त्यहाँबाट चाहिँ के गर्ने, मत चाहिँ कलेक्सन गर्ने, देश लुट्ने आएर यही चिज चलिरह्यो नि यहाँ त। यो हुन्न। अब सबै सचेत भएर यसका विरुद्धमा यो सच्चिनुपर्छ, यो बिगार्नेहरू साइड लाग्नुपर्छ।
भन्ने चाहिँ नि आह्वान गर्दै म मेरा भने आजलाई हिँतिन बिसाउँछु। फेरि अर्को चरणमा भेटौँला। नमस्ते।